अब दसैँ पनि लगभग आउन आउन लागेको छ है। गमलामा लसुन लाउनु पर्यो भनेर लसुन लिन आएको छु। ल अनि आफूले खाँदा चाडपर्व आइरहन्छ, भोज आइ कस्तो राम्रो देखियो। धानको बाला झुलेर झपक्कै छ, त्यो हेर्दा त मलाई त झन् दसैँ आएको जस्तै लाग्छ ठ्याक्कै। अब साथीहरू देख्न सक्नुहुन्छ, हेर्नु त 6 दिनमा लसुन यत्रो भइसकेको। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते हजुरहरू सबैजनालाई स्वागत छ मेरो अर्को भ्लगमा। अर्को भ्लग पनि लिएर आइसकेको छु साथीहरू। आज चाहिँ म अब दसैँ पनि लगभग आउन आउन लागेको छ है। अनि अब पानी परिरहन्छ, लसुन पनि रोपौँ भने बारीमा पानीले सबै खाइदिइहाल्छ। अनि त्यही भएर चाहिँ गमलामा लसुन लाउनु पर्यो भनेर लसुन लिन आएको छु। लसुन रोप्नु पर्यो कि साथीहरू, गाह्रो छ नि। हाम्रो लसुन यतातिर झुन्डिरहेको छ। अब बेचौँ भनेदेखि के बेच्नु है, पाहुनालाई दिँदा र अनि आफूले खाँदा चाडपर्व आइरहन्छ, भोज आइरहन्छ, भोजमा पनि बनाउन पर्यो। अनि त्यो लोकल लसुन, अनि यता छ हाम्रो देशी लसुन। ए टन्नै छ, देख्नुभयो, टन्नै छ। यो चाहिँ हामी छतमा राख्छौँ कि मजाले कुहुँदा पनि कुहुँदैन है, लगेर रोप्नु पर्यो। यसरी फोस्रिसक्यो क्या साथीहरू, फोस्रिसक्यो। 9-10 जना लगेर रोप्यो भने दसैँमा छोइला बजी बनाउनलाई प्रशस्त पुग्छ। मजाले सप्र्यो भने क्या है, सप्र्यो भने चाहिँ अनि ल छ्यापी चाहिँ हेर्नु न यति छ, पोहोर पालीमा कुहेर सबै खत्तम भयो। अनि यसपालि थोरै छ, केही छैन, सबै बिउलाई राख्नुपर्छ, धेरै भइहाल्छ। आज त कस्तो राम्रोसँग मौसम नै खुलिरहेको छ है साथीहरू। आहा हा, कस्तो राम्रो देखियो। धानको बाला झुलेर झपक्कै छ, त्यो हेर्दा त मलाई त झन् दसैँ आएको जस्तै लाग्छ ठ्याक्कै साथीहरू। अब यति लगेर रोप्नु पर्यो, दसैँको लागि भोज बनाउनलाई मजाले पुगिहाल्ला नि, मजाले सप्र्यो भने है। कस्तो राम्रो भ्यू आएको छ पछाडि, ध्यान ट्याड्याङ गर्नु पर्यो। हजुरहरूले थम्बनेल हेरेर पनि थाहा पाउन सक्नुहुन्छ आजको मेरो भ्लगमा चाहिँ विशेष केही छ भन्दा खासै केही छैन। म घरमै बसेर यसो भ्लग स्लग बनाउँछु साथीहरू, केही छैन। हजुरहरू मेरो च्यानलमा न्यू हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला र भिडियो लाइक एन्ड सेयर गर्न नबिर्सिनु होला है त साथीहरू। हजुरहरूमाझ म यस्तै यस्तै भिडियो लिएर आउने नै छु साथीहरू। बारी खेत कति देखाउनु, आज चाहिँ म यी घरमा रहेको गमलाहरू यस्तो छ सुकेर, यो साग पनि सबै धान यो छ नि, साग पनि सबै उसले सारोटेले खाइदिएर यस्तो बनाएर राखेको छ कि। अब यो सबै सागहरूलाई निकालेर चाहिँ म अब यसमा लसुन लाउँछु। बच्चाको लागि भनेर साग रोपेको है, बारीमा लाउँदा सबै पानी परेर केही राख्दैन। अनि गमलामा रोपेको सबै उसले सारोटेले खाइदिएर हेर्नु त यस्तो बनाइदिएको छ। ल रमाई रमाई हामी तल हुन्छौँ दिउँसो, माथि आएर मजाले साग खाइदिएर ल हेर्नुहोस् न यस्तो छ बिजोग। अब यसमा चाहिँ लसुन लाउनु पर्यो। लसुन त त्यसलाई पिरो हुन्छ नि त, खाँदैन होला नि, लसुन पनि खान्छ होला सायद। गाह्रो छ नि गमलामा लाउँदा नि गाह्रो छ। हेर्नु न, बारीमा लाए पानीले खाइदिन्छ, यतातिर चाहिँ खोर्सानीको बोट, खोर्सानी चाहिँ खाँदैन रहेछ। अनि साग त सबै हरियो पर्यो त चरालाई किन मन नपर्नु, खाइदिइहाल्यो सबै ल। अनि अब यसमा चाहिँ म लसुन रोप्छु साथीहरू। आज भिडियो अन्तिमसम्म हेर्नुहोला साथीहरू, सबैजनाले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला मेरो प्यारो प्यारो युट्युब फ्यामिलीहरू। अब यो सबै साग चाहिँ म उखालिदिन्छु कि साथीहरू। अब यो खाना हुने छ भने राख्न पर्यो, खाना नहुने यो सबै चराले खाएको त के खानु है। अब यो सबै उखालिदिएर अनि लसुन लाउनु पर्यो। अब दसैँ आइसक्यो, बारीमा यसो लसुन लाउन त भने नि पानी नै रोकिँदैन साथीहरू। अनि पानी नरोकिएपछि त अनि सबै पानीले त सबै खाइदिइहाल्छ, लसुनै हुँदैन। त्यही भएर यो गमलामै लाउन पर्यो, दसैँलाई त कस्तो नपुग्ला होइन। अब साथीहरू अब लसुन रोप्नु पर्यो, यसलाई छोडाइसकेको छु मैले। मजाले यसलाई चाहिँ अब रोप्नुपर्छ, एकछिन भिजाउनु पर्छ क्या, 5-10 मिनट मात्रै भयो भने पानीमा मजाले भिजायो भने अनि मजाले उम्रिन्छ क्या चाँडै साथीहरू। त्यसरी रोप्नु है तपाईँहरू पनि रोप्दाखेरि। म त बारीमा रोप्दा पनि त्यस्तै हो क्या, जाडो महिनामा हुन्छ, त्यति पानी परेको हुँदैन। ल यति छ, यति रोप्न पर्यो, अनि अरू पनि पुगेन भने छोडाउने। अब गमलाको साइज सानो हुन्छ है, धेरै रोपेर नि के गर्नु, ठाउँ पुग्नु पर्यो नि, पातलो रोप्नुपर्छ। साथीहरू अब म चाहिँ अघि भिजाइराखेको लसुनलाई सर्लक्कसँग सबैमा रोपिदिन्छु। ल अब चाहिँ साथीहरू म यो गमलामा मजाले पानीमा भिजाएर राखिसकेको छु। यो लसुन रोप्नको लागि तयार गरिसकेको छु माटो। पहिला नै मजाले भिजाउनु भयो भने एकदम राम्रो हुन्छ। पछि पानी हाल्नुभयो भने सुक्छ, के अरे सुक्छ भने के अरे पछि पानी हाल्नुभयो भनेदेखि चाहिँ कुहिने सम्भावना धेरै हुन्छ क्या। त्यही भएर चाहिँ अगाडि मजाले ठिक्क भिजाएर राखिसकेको छु। अब म यसमा लसुन रोपिदिन्छु है त। मेरो त यस्तै छ काम साथीहरू, अब के गर्ने, यस्तै गरी भ्लग बनाउने हो। अब टाढो टाढो गएर मजाले भ्लग बनाऊ अनि यसो टाइम लिएर भनौँ भनेदेखि समय मिल्दैन। अब घरमा पनि टाइम दिनुपर्छ, बच्चाहरू सानो छ, दुई दुईजनालाई हेर्न गाह्रो हुन्छ नि त एकजनाले होइन। अनि त्यो भएको कारणले चाहिँ टाढो गएर भ्लग बनाउन सकिँदैन। अब यस्तै हो घर आएपछि काम यताउति घर वरिपरिको मात्रै मेरो भ्लग आउँछ। जान त म घुम्न त जान्छु होइन, टाढो टाढोको पनि मैले भ्लग बनाइरहेको हुन्छु साथीहरू। हेर्नुहोला मेरो भ्लग कस्तो लाग्छ। यदि मैले भ्लग बनाउँदाखेरि मेरो केही कमी कमजोरी छ भने हजुरहरूले सेयर गर्न चाहिँ सक्नुहुन्छ, भनिदिनु होला कि कलाजी तपाईँले चाहिँ यस्तो गर्नुभयो भने हजुरको भिडियो अझ राम्रो हुने थियो भनेर सेयर गरिदिनु होला है त साथीहरू। अब यस्तै छ मेरो भ्लग, कसलाई मनपर्छ, को को फ्यान हुनुभएको छ भयो जम्मा 2 महिना जति, अब 2 महिना हुन लाग्यो मैले चाहिँ भिडियो बनाउन लागेको। हजुरहरू सबैजनाले मेरो भिडियो लाइक एन्ड सेयर गर्न पनि नबिर्सिनु होला। जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला है त साथीहरू। म चाहिँ यसरी लसुन रोप्छु, हजुरहरूले कसरी रोप्नुहुन्छ त? फर्सीको बिउ यसको चाहिँ फेदसम्म मजाले भिजिसकेको छ क्या, त्यही भएर पहिला नै भिजाएर रोप्नुहोस् साथीहरू। एक हप्ता अगाडि रोपेको बिरुवा भन्दा पनि चाँडो उम्रिन्छ। ढ्याङट्याड्याङ रोपिसकेँ, किनभने म एकदम पातलो रोप्छु कि। अब गमला पनि सानो सानो ठिक्क ठिक्कको छ, त्यही अनुसारको रोप्नुपर्छ साथीहरू। यस्तै गरेर रोप्छु मैले चाहिँ। हजुरहरूले कसरी रोप्नुहुन्छ हजुरहरूले पनि भिडियोमा सेयर गर्न सक्नुहुन्छ। मेरो भिडियो कस्तो लाग्यो हजुरहरूले मेरो कमेन्टमा आएर भनिदिनु होला। हजुरहरू न्यू हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर first video like and share गर्न नबिर्सिनु होला है त। रोपिसकेँ। मैले लसुन पनि रोपिसकेँ साथीहरू। अब खाना खाने बेला पनि भइसक्यो हाम्रो। केही छैन, भिडियो अन्तिमसम्म हेर्नु होला, सबैजनाले भिडियो अन्तिमसम्म हेर्नु होला। अझै इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ भिडियोहरू लिएर आउने नै छु, हेर्दै गर्नु होला है त भिडियो। ल हेर्नुहोस् त साथीहरू, अस्ति रोपेको लसुन मजाले उम्रिसक्यो, 6 दिनमा यति ठुलो हुन्छ। त्यही भएर हजुरहरूले नि भिजाएर रोप्नु होला है, त्यसमा चाहिँ चिसो नपुगेर होला है। अलि यो गमलामा चाहिँ भएन छ, ल देख्न सक्नुहुन्छ यस्तो मजाले उम्रिन्छ। त्यही भएर हजुरहरूले नि मजाले भिजाएर लसुन रोप्नु होला। कस्तो राम्रो भएको छ नि होइन। मैले अनि एकैचोटि भ्लग हाल्छु उम्रिसकेपछि भनेर सोचिरहेको थिएँ। जे होस् राम्रो भयो, मैले सोचेको जस्तै भएर कस्तो राम्रो भएर उम्रेको छ। ल हेर्नु होला, हजुरहरूले पनि चाँडै लसुन रोपेर चाँडै रोपेर खान मन छ भने हजुरहरूले यसो गरेर रोप्न सक्नुहुन्छ साथीहरू। हजुरहरूलाई मैले देखाएको छु, हजुरलाई मैले राखेको भिडियोमा अगाडि देखाइरहेको छु, फुल भिडियो हेर्नुहोला। हजुरहरूले पनि यसै गरेर रोप्नुहोला, एकदमै दामी भएर उम्रिसकेको छ। पातलो लगाएको छु कि, किनभने गमलाको स्पेस सानो हुन्छ, त्यही भएर है त साथीहरू। एकदमै दामी छ। ल हजुरहरूलाई मैले भनेको थिएँ चाँडै यस्तो गरेर उम्रिन्छ, त्यही भएर हजुरहरूले भिजाएर रोप्नुहोला भनेको थिएँ नि।
देख्नुभयो नि साथीहरू, यस्तो मजाले उम्रिन्छ है त। अझ बाक्लो रोप्नुपर्ने रहेछ है, ठाउँ त मजाले खाली नै रहेछ हौ, अझै पनि पातलो देखेँ मैले त धेरै नै। अब किन फेरि देखाइराख्नु एउटै कुरा भनेर म चाहिँ लसुन उम्रिसकेपछि भ्लग एकैचोटि स्टार्ट, फेरि भ्लग एकैचोटि हाल्छु। अब के रोपेको पनि अनि त्यसपछि उम्रिसकेपछि भनेको त ठ्याक्कै मैले भनेको जस्तै भयो, राम्रोसँग उम्रेको छ। I'm so happy. आशा छ हजुरहरूले नि मेरो भिडियो हेरेर केही त सिक्नुभयो भनेर। हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै आजलाई बिदा हुन चाहन्छु। नमस्ते अनि बाई बाई साथीहरू।